भिनाजु नमस्ते। धेरै वर्षपछि विदेशबाट आए, घरतिर त सन्चै हुनुहुन्छ नि?
नमस्ते नमस्ते। बाहिरबाट हेर्दा ठिकै छ, भित्र कथा अर्कै छ।
के भयो भिनाजु? मेरो श्रीमती कहाँ छिन्?
तेरो श्रीमती त माइत गएर बसेकी छे। अनि थाहा छ नि सालो केटो, माइत बसेको कुरा सधैँ राम्रो हुँदैन।
भेना, त्यस्तो के समस्या भएर माइत गए कि के भएर फेरि?
समस्या त धेरै छन्। तिमी विदेश हुँदा घर सम्हालिदिने कोही भएनन्। उनले के के गरिन् के थाहा अब।
होइन भेना, के भन्न खोज्नु हुँदैछ?
म धेरै भन्न चाहदिनँ, तिमी नै सोच। त्यत्रा वर्ष माइत बसेको आइमाईले के को घर धान्न सक्छ?
म उसलाई बुझेर कल गर्छु। अहिले भेना म निस्किन्छु।
बुझेर के गर्नु? तिमी मर्दाकै छोरो हो भने अब तिमीले केही न केही निर्णय गर्नुपर्छ।
भेना, के भन्दै हुनुहुन्छ? के को निर्णय भेना?
फर्काएर ल्याउने भए ल्याऊ, नत्र त्यसलाई त्यत्तिकै छोडिदेऊ। तिमी यस्ता कुराले आफै कमजोर हुँदै जान्छौ।
म उसलाई माया गर्छु भेना, किन त्यस्तो कुरा गर्नुभएको? कुरा त बुझ्न दिनुहोस्।
मायाले चल्दैन सालो। ऊ फर्किन मानिन भने डिभोर्स बाहेक उपयुक्त कुराहरू केही हुँदैन।
होइन हो, बाटोमा बसेर साला भेनाको के गन्थन मन्थन हो?
के हुनु नि बुढी, त्यही माइत बस्ने के त त्यसको कुरा गरिरह नि।
ए दिदी, हजुर पो आउनुभएछ, ढोक गरेँ दिजु।
भाग्यमानी भए भाइ। भाइ, धेरै सोचेर केही फाइदा छैन, इज्जतको पनि सवाल हुन्छ नि। माइत बसेको पनि धेरै भइसक्यो, अब त्यसलाई ल्याउनु कुनै अर्थ छैन।
दिदी, हजुरले के भन्नुभएको यस्तो? म उसलाई धोका दिने त म कल्पना पनि गर्न सक्दिनँ।
धोका दिएको नदिएको पछि थाहा हुन्छ, पहिला आफ्नो इज्जत सम्झिनु पर्छ भाइ।
सुन सालो केटो, तेरो दिदी ठिक मान्छे, अब नरम भएर सोच्ने बेला छैन, होइन बुढी?
हो बुढो हो। अब घर गएर सल्लाह गर्ने, बाटोमा बसेर धेरै बोल्नुभन्दा घरमै गएर सल्लाह गर्ने।
हेलो।
हेलो, तपाईँ आइपुग्नुभयो? तपाईँ त्यत्रो विदेशदेखि स्वदेश फर्किँदा तपाईँलाई घरको बुढीको याद आएन एकचोटि नि?
म आइपुगेँ नेपाल। त किन माइत बसेकी? किन घर नफर्केकी? के गर्दैछस्?
म त हजुरलाई पर्खिरहेको थिएँ। हजुरको अनुपस्थितिमा मेरो धेरै कुरा बिग्रियो बुढो।
त धेरै नाटक नगर। त मसँग बस्न मन छैन भने सिधै भन्।
म त सधैँ तपाईँलाई नै बचाउन खोजिरहेकी थिएँ। तपाईँ सधैँ भए नभएको कुरो दिदी भिनाजुबाट सुन्नुहुन्छ। तपाईँलाई आफ्नो घरको बुढीको भन्दा दिदी भिनाजुको बढी विश्वास लाग्छ। तपाईँलाई तपाईँको भिनाजुले झुटको खेती गरेको कहिले बुझ्नु भएन?
अब मैले तेरो केही पनि कुरा सुन्नु छैन। अब सिधै भन्, डिभोर्स दिन्छस् कि दिँदैनस्? त्यो कुरा बुझ्न चाहन्छु, भन्।
तपाईँलाई आज के भएको छ? के भन्दै हुनुहुन्छ? तपाईँ यतिका वर्षसम्म विदेशमा हराउँदा म तपाईँलाई नै पर्खिरहेको थिएँ। पक्कै पनि तपाईँले आज त्यही दिदी भिनाजुको कुरा सुनेर मलाई कल गरेर थर्काउनु भएको होला, होइन? तपाईँ त्यो अरूको कुरा सुनेर मलाई धेरै किचकिच नगर्नु।
अब धेरै मसँग झुटो नाटक नगर।
मैले त घर जोगाउन खोजेकी थिएँ, तर मलाई बुझ्ने कोही रहेनछ। जिन्दगीभरि साथ दिन्छु भन्ने मान्छेले नि आज आएर छोडेर जाँदा रहेछन्। यस्तो अर्को कुरा सुन्ने बुढोसँग कसरी जिन्दगी बिताउने होला? मेरो जिन्दगी त तहस नहसै हुने भयो।
मैले त सही नै गर्दैछु जस्तो लागिरहेछ। दिदी भेनाले भन्नुभएको कुरा, फेरि दिदी भेना त अनुभवी हुनुहुन्छ। जे पर्ला पर्ला म त डिभोर्स गरिदिन्छु। दिदी भेनाको कुरा मान्नै पर्यो।
हेलो,
नमस्कार, के तपाईँ देवी हुनुहुन्छ?
हो म देवी नै हो। हजुर को बोल्नुभएको?
यो अदालतबाट फोन गरिएको हो। तपाईँको नाउँमा एउटा कानुनी चिठी आएको छ।
अदालतबाट? किन होला र?
तपाईँको पतिले तपाईँ विरुद्ध कानुनी प्रक्रिया अघि बढाउनु भएको छ, त्यसैले तपाईँलाई उपस्थित हुन सूचित गरिएको छ।
के भन्नुभएको तपाईँले? मेरो पति? सर, मैले के नै गरेको थिएँ र उहाँ परदेशमा यत्तिका वर्ष हराउँदा पनि म घर सम्हालेरै त बसिरहेको थिएँ नि। तपाईँ अदालतबाट फोन गरेको भन्नुहुन्छ, को सही हो को गलत हो त्यो तपाईँले छुट्याउनु पर्ने होइन र?
तपाईँको पतिले तपाईँको विरुद्ध डिभोर्सको मुद्दा दर्ता गर्नुभएको छ।
डिभोर्स? म त उहाँलाई पर्खिरहेको थिएँ, मैले त उहाँलाई सम्झाउन खोजिरहेको थिएँ। हेर्नुहोस् सर, उहाँले अर्को कुरा सुनेर निर्णय लिनुभएको होला। मलाई त्यो विषयमा अहिलेसम्म छलफल गर्नुभएको छैन।
हेर्नुहोस् देवीजी, अदालतमा मुद्दा दर्ता भइसकेको छ। अब त तपाईँ जसरी भए पनि अदालत उपस्थित हुनुपर्छ। कानुनभन्दा माथि कोही पनि हुँदैनौँ।
हुन्छ सर, अब अदालतले नै बोलाइसकेपछि त आउनै पर्यो नि, आउँछु। हे भगवान्, सिधै अदालतबाट फोन आएको छ। मैले कोसँग मद्दत लिने होला, कहाँ जाने होला, के गर्ने होला? डिभोर्सै लिने निर्णय कसरी गरेको होला? कहिले पनि सोचेकै थिइनँ मैले त। सोच्दै नसोचेको कुरा भइरहेको छ। कति दिदी भिनाजुको कुरा सुनेर निर्णय गरे होला। एकचोटि मसँग सल्लाह त गर्नु पर्थ्यो। अब घर आउने त कहिले हो कहिले हो, सत्य कुरा थाहा पाउनु नि अब फोन गरेर सोध्नु पर्यो एकचोटि।
हेलो,
होइन, यो तपाईँले के गर्न खोज्नु भएको? त्यत्रो विदेशबाट नेपाल आउँदाखेरि पनि एकचोटि फोन त गर्नु भएन, अनि आज एक्कासी अदालतबाट कल आउँछ। के गर्न खोज्नु भएको गर्न चाहिँ?
मैले जे गरेँ ठिक गरेँ। तैँले अलिकति सोच्नु पर्दैन? म तेरो लागि विदेश गएको, तँ चाहिँ आनन्दले माइत गरेर बस्दिने, सोच्नु पर्दैन केही कुरा?
केही कुरा होइन बुढो, मैले धेरै सोचेको हो। तपाईँकै दिदी भिनाजुले गर्दा आज यस्तो भएको हो। तपाईँले अदालतमा मुद्दा दर्ता गर्दाखेरि मलाई एकचोटि सोध्नु पर्दैन? तपाईँको मनमा अलिकति दया र माया छैन? तपाईँले विदेश जानु अगाडि पनि त्यही दिदी भिनाजुकै कुरा सुन्नुभयो, विदेश गइसकेपछि पनि त्यही दिदी भिनाजुकै कुरा सुन्नुभयो, अब विदेशबाट फर्केपछि नि फेरि सुन्नुभयो। त्यही दिदी भिनाजुकै कुरा सुनेर त होला नि होइन अदालतमा मुद्दा दर्ता गर्नुभएको? यत्तिका वर्षसम्म मैले हजुरलाई नै पर्खेर बसेँ, खुब धेरै राम्रो काम गर्नुभएछ है।
ल ल, धेरै चुरीफुरी नलगा। मैले तेरो गनगन सुन्नु छैन। जे गर्नु छ मैले सबै गरिसकेँ। अहिले बोलेर केही पनि फाइदा छैन, बुझिस् होला नि?
के बुझ्नु मैले, के बुझ्नु पर्यो भन्दा बढी आफ्नै दिदी भिनाजु नि त्यस्तो हुन्छ, आफ्नो चाहिँ घर बसाल्ने, अर्काको चाहिँ भत्काउन खोज्ने। आजसम्म बिहे गरेको यत्रो भइसक्यो, एकचोटि रमाइलो गरेको पलै छैन। त्यही दिदी भिनाजुले गर्दा अहिले आएर सम्बन्धै टुट्न लागिसक्यो। बिहे गरेर पनि यत्तिका वर्ष छोडेर जानुभयो, अब बाँकी जिन्दगी पनि एक्लै बनाउनु भयो होइन मलाई। अब
धेरै कुरा नगर। एक्लै बसे नि बस, 10जनासँग बसे नि बस, मलाई कुनै मतलब छैन। आफू त इन्जोय गरिन्छ, एक्लो जिन्दगी आनन्दले बिताइन्छ, यसो आराम बिताइन्छ।
हजुरलाई मेरो दुइटा बाबु र मेरो आँसुले पोल्नेछ, कहीँ गए पनि सुख दिने छैन। म दोषी थिएँ कि मलाई माया गर्ने मान्छे? मेरो किन गल्ती थियो र उसले किन मेरो आवाजै सुन्न चाहेन? म त उसलाई बचाउन खोज्दै थिएँ, तर उसले मलाई नै दोषी बनाइदियो। गलत सल्लाह र गलत मान्छेको भरोसाले गर्दा आज हाम्रो घरबारै बिग्रियो। मसँग सँगै बसेर एकचोटि सोध्ने आँटसम्मै गरेन के भयो भनेर। यो उमेरमा डिभोर्स गरेर मैले बाँकी जिन्दगी कसरी कटाउने? मम्मीको पनि सानैमा डिभोर्स भयो, मेरो त कहिले नहोस् सोचेको थिएँ, तर के गर्नु, भगवान्ले यस्तो लेखाएर रहेछ भाग्यमा।
अब हेर, सबै कुरा तेरो हिसाबले चल्छ। अब धेरै तैँले टेन्सन लिनु पर्दैन, बुझिस् साला केटा?
हो भेनाजु हो, मैले आज लास्ट निर्णय गरे जस्तो लाग्यो।
तिमीले जे गर्यौ सही गर्यौ, तिमी अब पछाडि फर्किनु हुन्न। ए
मन भेनाजु, कहिलेकाहीँ यो मन भारी हुँदो रहेछ, के गर्नु, मन बुझाउनै पर्यो।
ए छोड्दे, भावनाको कुरो गर्दा मन कमजोर हुन्छ। त्यो सालो केटो के सोचेर बसिरह?
त्यस्तो केही पनि होइन भेना। भेनाजु, म हजुरसँग एउटा कुरा गर्न चाहन्छु। आज मेरो घर उजाडियो, मेरो घर छुट्टियो। भेना, मेरो परिवार यति राम्रो परिवार थियो, किन आज तहस नहस भयो?
त्यो त भाग्यको खेल हो सालो केटो।
होइन भेनाजु, त्यो भागेको खेल होइन।
मैले के भनेर त्यस्तो?
तपाईँले भन्नुभयो स्वास्नीको कुरा सुन्यो भने जिन्दगीभर उसको इसारामा नाच्नुपर्छ। मैले मेरो श्रीमतीको कुरा काट्न थालेँ। याद छ नि हजुरलाई?
त्यो त सालो केटो मैले मजाकमा भनेको थिएँ।
मजाक? श्रीमतीले भनिन् सानो पसल खोलौँ। तपाईँले भन्नुभयो पसलबाट के फाइदा हुन्छ, बरु भएको खेत बेच अनि ठुलो बिजनेस गर भन्नुभयो। बिजनेस पनि डुब्यो, खेत पनि गयो।
सालो केटो, व्यापारमा नाफा घाटा भन्ने त भइहाल्छ नि, घाटा हुँदैमा आत्तिहाल्नुपर्छ भन्ने छ।
जब श्रीमती घरमा रिसाएर माइत गइन्, तपाईँले भन्नुभयो लिन नजा, फर्केर आफै आउँछन्। म लिन गइनँ। उनी महिनौ वर्षौ कुरिरहन्, तर मैले हजुरको कुरा सुनेर म लिन गइनँ।
त्यो बेला मलाई त्यही कुरा ठिक लाग्यो, त्यही आइडिया दिएँ। के गरौँ त म?
त्यति मात्रै होइन भेनाजु, मैले मेरो श्रीमतीसँग मिल्न चाहन्छु भने तपाईँले के भन्नुभयो? तपाईँलाई थाहा छ, माफी माग्ने पुरुषको कुनै पनि इज्जत हुँदैन, हो कि होइन भन्नुभएको? याद छ तपाईँलाई? आज बल्ल याद भयो भेना, तपाईँले मेरो श्रीमतीसँग झगडा गर्न सिकाइरहनु भएको थियो। तपाईँ भने आफ्नो श्रीमतीसँग मोज मस्ती गर्दै रमाइरहनु भएको थियो। मेरो घर भनेको तपाईँले बिगारिरहनु भएको थियो। मेरो घर शून्य भएको थियो, शून्य।
होइन सालो, तिमीले आज यो के भनिरहेको छौ?
हो भेना, मेरो घर बसोस् भने तपाईँलाई चाहनै थिएन, बिगार्न खोजिरहनु भएको थियो। तपाईँलाई त आफ्नो कुरा चलोस् भन्ने मात्रै थियो। मलाई उक्साउनुहुन्थ्यो, म रिसाएको बेला तपाईँ खुसी हुनुहुन्थ्यो। मेरो घरमा केही झगडा छ भन्ने कुरा थाहा पाएपछि बल्दै गरेको आगोमा घिउ हाल्नुहुन्थ्यो।
त्यस्तो होइन सालो केटो, बुझ्ने कुरो गर न। त्यो बेला त समयको माग थियो।
त्यस्तै हो, मिल्न खोज्दा जाऊ भन्थ्यो, माफी माग्दा माफी माग भन्नुहुन्थ्यो, घर बचाउन खोज्दा जोगाऊ भन्नुहुन्थ्यो। सधैँ तपाईँले त उल्टो बाटो देखाउनुहुन्थ्यो।
यस्तै हो सालो, कहिलेकाहीँ त मबाट नि गल्ती भइहाल्छ नि।
गल्ती एकपल्ट हुन्छ भेनाजु, एकपल्ट। तर यही गल्तीको लागि बारम्बार हजारचोटि तपाईँले गल्ती गर्नुभयो, यही गल्तीलाई दोहोऱ्याइरहनु भयो। मेरो एउटा घरलाई बिगार्नको लागि बारम्बार सल्लाह दिनुभयो तपाईँले। तपाईँ फटा हो, बेमान हो। अहिले मेरो श्रीमती मसँग छैन, सबै तपाईँको कारणले हो। बच्चाहरूको हाँसो मसँग छैन, घरको चुलोमा कहिले पनि न्यानो भएन। तपाईँ स्वार्थी हुनुहुन्छ। मैले आज सत्य कुरा थाहा पाएँ।
सत्य? के सत्य? के सत्य कुरा थाहा पायो?
मेरो घर कुनै पनि शत्रुले बिग्रेको होइन, मेरै आफन्तले गलत सल्लाह दिएको कारणले मेरो घर बिग्रेको हो। मैले सबैभन्दा धेरै विश्वास गरेको, माया गरेको मान्छेले सल्लाह दिएको कारणले मेरो घरबार बिग्रेको छ। त्यो गलत सल्लाह दिने तपाईँ हो, तपाईँ बुझ्नुभयो?
होइन हो, कति ठुलो ठुलो स्वरले बोलेको, घर पछाडिसम्म सुन्नेको छ। के गन्थन मन्थन भइरहेको हो भेनासालाको?
दिदी, आज म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। मेरो घर बिग्रिँदा मेरो मात्रै गल्ती छ कि तपाईँहरूको पनि केही हिस्सा छ?
होइन हो, किन पुरानो कुरा कोट्याइरहेको छस्?
किनकि त्यही पुरानो कुराले गर्दाखेरि मेरो आँखाभरि आँसु छ। त्यो कहिले देख्नु भएको छ?
जे भइसक्यो भइसक्यो सालो केटो, छोडिदेऊ अब। अब नयाँ जिन्दगी लिएर बाँच्नुपर्छ होइन बुढी?
हो,
अर्थ छ भेनाजु, धेरै अर्थ छ। अनि दिदी, मेरो श्रीमतीले घर बचाउनु खोज्दाखेरि म तपाईँकोमा आएर सल्लाह माग्ने गर्थेँ। तपाईँले के भन्नुहुन्थ्यो याद छ दिदी?
मैले के भन्थेँ र भाइ, मलाई त केही कुराको यादै छैन।
दिदी, तपाईँले मलाई भन्नुहुन्थ्यो त धेरै सोझो भइस्, श्रीमतीको कुरा सुन्नु राम्रो होइन भनेर। अनि भेनाजुले थप्नुहुन्थ्यो कडा भएर देखाउनुपर्छ। म सोझो, दुवैको कुरा पत्याउँथेँ।
हामीले त तेरो भलो सोचेर भनेको, मन नदुखा भाइ।
भलो भुत्राको भलो, मेरो श्रीमतीसँग डिभोर्स हुने कुरा भइसक्यो। मेरो श्रीमती रुएर भन्थिन्, हाम्रो समस्या हो, हामी आफै मिलेर गरौँ। तर त्यो बेला मेरो श्रीमतीको कुरा नसुनी म तिमीहरूकोमा आउँथेँ। तिमीहरूले सम्झाउने होइन, झन् उक्साउने काम गर्यो। तिमीहरूले गर्दा मेरो जिन्दगी, मेरो घर सबै चकनाचुर भयो।
सुन भाइ, हामीले तँलाई उक्साएको पनि छैन, तेरो केही बिगारिदिएको पनि छैन। अब यस्तो कुरा सोच्दै नसोच, बुझिस् नि?
उक्साएको होइन रे। जब श्रीमती माइत गएर लिन जान्छु भन्दाखेरि जानु पर्दैन भनेर भन्छ। ऊ आफै झुक्छ, उसले माफी माग्नुपर्छ, तिमीले माफी माग्नु हुँदैन भनेर भन्नुभएको होइन। पुरुषले यति छिटो घुँडा टेक्नु हुँदैन भनेर भन्नुभयो। म तपाईँहरूको कुरामा विश्वास गरिराख्छु।
यसरी नरिसान भाइ, त्यो बेला हामीलाई त्यही कुरा ठिक लाग्यो।
दिदी, तपाईँलाई थाहा छ, मैले मेरै श्रीमती भन्दा पनि तपाईँको कुरा धेरै पत्याएँ। मैले आफ्नै घरको सल्लाह भन्दा पनि तपाईँहरूको धेरै सल्लाह माने। आज मेरो घर उजाड छ, हजुरहरूको भने पहिला जस्तै त्यस्तै छ।
त्यसो नभन्न भाइ।
हो दिदी, आज मलाई सबैभन्दा धेरै के कुराले पिरोल छ याद छ? दिदी, मेरो घर बिग्रिँदा हजुरले एकपटक पनि सोच्नु भएन, भाइ तँलाई कस्तो छ भनेर। परिवारलाई जोगाउनु पर्छ, एकपटक बसिसकेको घरलाई उजाड गर्नु हुँदैन भनेर एकचोटि पनि सल्लाह दिनु भएन। याद छ हजुरहरूलाई?
म स्वीकार्छु भाइ, मबाट गल्ती भएकै हो।
दिदी, तपाईँबाट गल्ती त भएकै हो। आगो लाउने भन्दा आगो बल्दै गरेकोमा घिउ थप्ने खतरनाक भन्छन्। भेनाजुले आगो लाउनु भयो, दिदीले घिउ थप्नु भयो।
हामीलाई माफ गर भाइ, यस्तो होला भनेर हामीले सोचेकै थिएनौँ।
माफ त गरौँला, तर दिदी भेना एउटा कुरा कहिल्यै बिर्सिन्न। मेरो घर शत्रुले बिगारेको भए मेरो मन त्यति दुख्ने थिएन, तर आफ्नै दिदी भेनाको सल्लाहलाई स्वीकार्ने हुँदाखेरि मेरो घर टुट्यो। त्यसको पीडा जिन्दगीभरि रहन्छ। अनि तपाईँले गर्नुभएको गल्तीको सजाय एक दिन अवश्य पनि भोग्नुपर्छ तपाईँहरूले। म बाँचुन्जेल, मेरो एक मुठी सास भइन्जेल तपाईँहरूको घरमा म टेक्न कहिले पनि आउने छैन, बुझिराख्नुहोस्।
ए जा जा, निउ खोजेर जानु भने। ए बुढी, यस्ता नाथे नआउँदा केही पनि खाँदैन हाम्रो।
के भन्नुहुन्छ तपाईँ? भएको एउटा माइती एउटा भाइ थियो, त्यही पनि रिसाएर गयो।
ए बुढी, धेरै तनाव नलि, भोक लागिस, चाउमिन गर।
गीतको लय छ, कथाको बहार छ यहाँ, भावनामा मिसिएको आफ्नै संसार छ यहाँ।
हाँसो पनि यहाँ, आँसु पनि यहाँ,
मिलन बिछोड पीर व्यथा चोट छ यहाँ।
प्रेमको मिठास र सम्झना पनि यहाँ।
पाण्डे नेटवर्क हेरौँ हामी सबैले यहाँ।
पाण्डे नेटवर्क हेरौँ हामी
सबैले यहाँ।